बिहे हुन्छ मान्छेको, बच्चा भइसक्यो। तपाईँको 16 वर्षको मान्छेले बच्चा पाइरहेछ, मेरै बहिनीले 16 वर्षमा बच्चा पाइरहेछ। त्यसो भए के मैले मेरो ज्वाइँलाई अब बलात्कार केस हालिदिने त? सन्दीप लामिछानेले चाहिँ जबरजस्ती समातेर होटलमा लगेर बलात्कार गरेको भने सन्दीप लामिछानेलाई चाहिँ जेल होइन कि फाँसी दिनुपर्छ, फाँसी दिनुपर्छ। 18 वर्ष पुगेको व्यक्ति नेपालको कानुनमा अझै पनि क्लब जान पाउँदैन, विदेशमा रक्सी खान पाउँदैन, मोजमस्ती गरेर हिँड्न पाउँदैन। तर खोइ त त्यो नेपाली कानुनले किन अहिले पनि ठमेलमा जानु त, तपाईँ फ्राइडे नाइट जानु त म्याक्सिमम् 15 देखि 18 वर्षको बच्चाहरू हुन्छ क्लबभरि। त्यो इन्टेन्सनै त्यही छ त, मलाई सेक्सी देखियोस्, मलाई हट देखियोस्, मलाई कोही केटाले प्रपोज गरोस्, म योसँग डेट जान चाहन्छु, यो मान्छेलाई चाहिँ म समात्छु, यो सेलिब्रेटी हो, यसलाई समातेर योसँग मैले गरेँ। खोइ त तिनका हातमा शरीरमा दाग हुनु पऱ्यो, सन्दीप लामिछानेलाई पिटी पिटी बलात्कार गर्नु पऱ्यो, रेप गर्नु पऱ्यो होइन, चिच्याउनु पऱ्यो, छेउछाउका मान्छे आउनु पऱ्यो, यो मान्छेलाई चाहिँ बलात्कार भयो, यो बहिनी न्याय, यसलाई पीडित हो, यसलाई चाहिँ भर्खरै कानुन आएर भर्खरै यहाँ पुलिस बोलाउनु पऱ्यो, भर्खरै सन्दीप लामिछानेले बलात्कार गर्यो भन्नु पऱ्यो क्या।
त्यो नै बलात्कार हो।
बलात्कार भनेको के हुन्छ भने मेरो इच्छा बिना कोही पनि पुरुषले ममाथि चाहिँ अन्याय गरेर मेरा हात खुट्टा समातेर ममाथि जबरजस्ती मेरो शरीरका लुगा च्यातेर मलाई विभिन्न शारीरिक रूपमा तनाव दिएर चाहिँ मेरा हात खुट्टा, यदि कोही मान्छेले गलत गर्छ भनेदेखि त्यो सायद महिला होस् चाहे पुरुष होस्, त्यसलाई इमिडिएट त्यसले कानुनले त्यसलाई पक्रिनै पर्छ। कस्तो कुरा गर्नुहुन्छ यार, एउटा बलात्कारीको छोरा मन्त्री या प्रधानमन्त्री छ भने त्यसलाई पुलिसले कहिले समात्न सक्दैन, किनभने पुलिसकै घरमा गएर आनन्द खाएर लुगेर बसिदिरहेको हुन्छ नि, कसले समात्ने यार। केटीहरूप्रति अलिकति बढी अट्र्याक्ट भएको हो कि होटलमा चाहिँ त्यो त्यहाँनिर धेरै केटीहरू लिएर जानुहुन्थ्यो अरे, केटी चेन्ज गरी गरी भन्ने कुरा पनि सुन्न आएको। सुनेका कुरा सबै सत्य हुँदैन नि, फेरि देख्नुपर्छ, देखेको छैन।
उहाँले त निर्दोष छु भनेर स्ट्याटस लेख्नु भएको छ।
उहाँले निर्दोष छु भन्नुभएको छ, अब अर्कोले म निर्दोष छैन भनेको छ नि त।
जस्तो एउटा खेलाडीमाथि यस्तो किसिमको आरोप आउँदा चाहिँ अर्को खेलाडीले के सोच्दो रहेछ, तपाईँको दिमागमा के आउँछ?
सामाजिक सञ्जालमा अपलोड गर्ने उसका फोटाहरू मैले देखेको छु होइन। सो त्यो अनुसार चाहिँ ऊ त्यति धेरै बिचरा बलात्कारै भएको हो जस्तो पनि लाग्दैन मलाई होइन। जो मान्छे एउटा देशको लागि लडिरहेछ, त्यो मान्छे आफ्नो देशलाई इन्टरनेसनल लेभलमा रिप्रेजेन्ट गरिरहेछ, जो एउटा देशको हस्ती, जो एउटा देशको युवालाई त्यस्तो गर्दा त हजारौँ युवाको मन दुख्छ नि। मेरो एज यति भएको छैन, सरी होइन। यदि तपाईँले मलाई डेट प्रपोज राख्नुभयो त्यसको लागि thank you, but right now म यो चिजको लागि एडल्ट मान्छे होइन, म परिपक्व छैन भन्नु पर्थ्यो क्या। गऱ्यो भने तपाईँले मलाई लाइन हान्छ नि यार। अब भन्नुहोस् त, यस यो तपाईँ मलाई कसरी लाइन हान्नुहुन्छ यार? म समाजमा खुलेर हिँड्न सक्ने मान्छे हो, मलाई कसैले त्यो भन्ने हिम्मतै राख्दैन क्या। सन्दीप यदि गलत हो भने सन्दीपलाई कानुनी रूपमा कारबाही हुनैपर्छ होइन। तर यदि सन्दीपलाई गलत बनाएर फसाउन खोजेको रहेछ भने कानुनी रूपमा उल्टो कारबाही चाहिँ जसले फसाउन खोज्छ उसलाई गरौँ।